भएको सबै केटा मान्छेहरूलाई त्यो भन्न चाहन्छु कि केटी मान्छेहरू एउटा साथ हो, एउटा परिवार हो। उहाँहरूलाई एकदम राम्रो ट्रिट गर्नुपर्छ र उहाँहरूको प्रोटेक्ट गर्नुपर्छ र उहाँहरूलाई एकदमै प्रोभाइड गर्नुपर्छ भन्छु म चाहिँ।
फर्स्ट टाइम मैले बच्चाहरूले यसरी राम्रो काम गर्नुहुन्छ भनेर सोचेको थिइनँ।
मलिकाको काम पनि एकदमै राम्रो छ र मलिकाको बहिनीहरू सानो सानो पनि एकदमै त्यो रुँदाखेरिको कन्टिन्युटी पनि त्यो जर्क थिएन, एकदम मजाले कन्टिन्यू राम्रो गरिरहेको थियो होइन।
जुन सतीदेवीको नाम छ र उसले जुन क्यारेक्टर निभाएको छ, त्यो हेरिराख्दाखेरि हामी फिमेलहरूलाई त छुन्छ नै छुन्छ होइन एक किसिमले, तर म चाहिँ सबैजनालाई अझ मेनले हेर्नुपर्छ जस्तो लाग्छ मलाई यो मुभी।
मलाई चाहिँ सधैँ महिलालाई चाहिँ एउटा इज्जत दिनुपर्छ जस्तो चाहिँ लाग्छ नि मलाई अभियसली होइन। अहिलेको समयमा आएर यो भेदभाव यो सबै कुराहरू गर्नु राम्रो हो जस्तो पनि लाग्दैन। झन् म त मेरो त आफ्नो पनि भर्खरै भर्खरै छोरी पनि भयो होइन। I am really happy for that पनि।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
गोज एजुकेसन कन्सल्टेन्सी, पुतली सडक, स्टार मलसँगै कुमारी हल जाने बाटो।
विषयवस्तु एकदम राम्रो छ, जुन उठाउनु पर्ने थियो त्यो उहाँले डाइरेक्टरले उठाउनु भएको छ, त्यो खुसी लाग्यो। अनि सबै कलाकारहरू एकदमै सबैले यति राम्रो काम गर्नुभएको छ, तारिफ गर्न योग्य त्यति राम्रो काम गर्नुभएको छ। सो म अनुरोध गर्छु सबैलाई चलचित्र हेर्नुहोस्। यो विषय एकदमै उठाउन जरुरी विषयमा निर्देशकले बनाउनु भएको सिनेमा हो, सबैलाई चाहिँ हेर्न आग्रह गर्छु।
ओभरअल सतीदेवी जुन टाइटल छ नि, टाइटल एकदम म्याचिङ छ मलाई चाहिँ त्यस्तो लाग्यो। र साथसाथै जुन विषयवस्तु उठाइएको छ त्यो असाध्यै मर्माहित के भन्छ होइन, मर्माहित एकदमै उ छ। र त्यसलाई चाहिँ जुन एउटा पोर्ट्रे गर्नुपर्छ डाइरेक्टरले र बच्चाहरू स्पेसली तिनवटा बच्चा जुन लेडिज बच्चाहरू हुनुहुन्छ अनि कलाकार हुनुहुन्छ, उहाँहरूले यति राम्रोसँग, मैले त उहाँहरूलाई हेरेको हेरेँ भने कि फर्स्ट टाइम मैले बच्चाहरूले यसरी राम्रो काम गर्नुहुन्छ भनेर सोचेको थिइनँ। मैले दिदीलाई पनि सोधेँ अनि उहाँहरू को भनेर होइन, साह्रै राम्रो काम गर्नुपर्छ। साथसाथै जुन विषयवस्तु उठाइएको छ यसलाई चाहिँ हामी सबै वुमेन्सहरूले रेस्पेक्ट गरेर यो चिजलाई अझ दर्शकमाझ पुर्याउनको लागि हामीले चाहिँ आह्वान गर्नुपर्छ। र सम्पूर्ण साथीहरू, सम्पूर्ण दिदीबहिनीहरूलाई यो तिजको बेलामा अनि तिज चलिरहेको छ, आएर सतीदेवी हेरिदिनु हुन म अनुरोध गर्दछु।
मलाई चाहिँ सब्जेक्ट आफैमै राम्रो लागेको, तर यो सब्जेक्टलाई एउटा रिस्क नलिएर र जुन चाहिँ दाइले यसलाई एउटा मुभीको एउटा थ्रुमा लानु भएको छ एकदमै राम्रो छ। र मलिकाको काम पनि एकदमै राम्रो छ र मलिकाको बहिनीहरू सानो सानो पनि एकदमै त्यो रुँदाखेरिको कन्टिन्युटी पनि त्यो जर्क थिएन, एकदम मजाले कन्टिन्यू राम्रो गरिरहेको थियो होइन। अल ओभर हामी छोरीहरू सबैजनाले हेर्न मिल्ने र एकदमै राम्रो मुभी बनेको छ।
मलाई पनि अगाडि आवाज सानो छ र अगाडि जानु सुनिन्छ होला। मलाई पनि मलिकाको काम चाहिँ एकदमै नै राम्रो लाग्यो। होल मुभीलाई नै यस्तो ब्युटिफुली क्यारी गरेको छ जस्तो लाग्यो। जुन सतीदेवीको नाम छ र उसले जुन क्यारेक्टर निभाएको छ, त्यो हेरिराख्दाखेरि हामी फिमेलहरूलाई त छुन्छ नै छुन्छ होइन एक किसिमले, तर म चाहिँ सबैजनालाई अझ मेनले हेर्नुपर्छ जस्तो लाग्छ मलाई यो मुभी, किनकि एक किसिमको अवेरनेस उठाउनु भएको छ जुन टपिक आएको छ यसमा। कस्तो भन्ने त्यो धेरैवटा इमोसनल हुने ठाउँहरू थियो। म पनि आफै एउटा छोरी छोरी भएको फ्यामिलीबाट आएको भएर यो सानोमा सुनिरहेको हामीले यो लेभलमा नहोला, यतिको इन्टेन्सिटीमा नहोला, तर समाजमा चाहिँ त्यस्तो क्वेसन्सहरू चाहिँ घरमा छोरी मात्रै हो, छोरा छैन भन्ने क्वेसन चाहिँ हामीले धेरै सुन्दै हुर्केको भएर एकदमै टचिङ सब्जेक्ट लाग्यो। सबैलाई नै हेर्न आग्रह गर्छु र मलिकालाई चाहिँ म एकदमै I love you and I love your work. यति राम्रो काम गरेको छ, यति ब्युटिफुल, सो प्राउड अफ
सो हामीसँग तिन चारजनै देवीहरू हुनुहुन्छ होइन, चारैजनालाई चाहिँ यही प्रश्न कि होइन, कहिले यो देवी सती हुनु परेको छ या छैन, यति भन्न चाहन्छु।
फर्चुनेटली मेरो घरमा नि हामी सबै छोरी छोरीको घर हो हाम्रो। र मेरो लक्किली मेरो बुवाले कहिले पनि हामीलाई मलाई छोरा चाहिन्छ भन्ने न उच्चारण गरेको सुन्न पर्यो होइन, न हाम्रो वरिपरिको त्यो सराउन्डिङ त्यो सर्कल त्यस्तो बन्यो कि जहाँ छोरा नै चाहिन्छ, छोरा नभए हाम्रो घरमा केही हुँदैन त्यस्तो भन्ने कुनै त्यो वातावरण नै देख्नु परेन। सो एकदम लक्की मान्छु त्यो कुरालाई। त्यो हिसाबले चाहिँ यो चिजबाट चाहिँ एकदम बचेर नै हामी हुर्क्यौँ जस्तो लाग्छ।
टाढा छ। मेरो त दुईवटा छोरी छ, I am very lucky. मेरो दुईवटा छोरी छ र म एकदमै खुसी छु। मेरो घरमा चाहिँ मलाई कहिले पनि थाहा भएन, मेरो ड्याडी मम्मीले पनि थाहा पाउनु भएन। अहिले मैले जुन सर्कलमा छु, जुन उसमा छु, मलाई थाहा भएन।
यो छोरीहरूको जुन भन्ने विधा चाहिँ अलिक पुरानो भए पनि यो चाहिँ अझै गाउँतिर चाहिँ अलिक धेरै नै देख्छु मैले, तर I'm very lucky.
मेरो त के भन्नु है दिदी, खास मेरो स्टोरी त मेरो यही नै हो, सती नै हो म त होइन। अनि त्यही भएर अब धेरै नभनौँ, फेरि भावुक हुन थाल्छु होइन। त्यही भएर त्यही मेरो लागि त अब यो स्टोरी नै मलाई नै भएको जस्तो फिल
अतिको इमोसनल भयो।
होइन। मेरो थिएँ, तर मैले अब कति यति धेरै स्ट्रङ भइसक्यो, मलाई अब ढुङ्गाले हान्दा पनि केही फरक पर्दैन, छुँदैन अब मलाई।
सानोतिनो चिजले छुँदैन, उसले त प्रुभ गरिसक्यो नि त।
त्यही हो, उहाँहरूले भन्नुभयो जस्तै फ्यामिलीको हिसाबमा चाहिँ त्यस्तो कहिले पनि फिल भएन। तर एट the same time मैले यो भनिराख्दा मलाई चाहिँ आफूलाई लकी भन्न मन लागेन, किनभने त्यो कुरा भनेको खासमा त स्वाभाविक हुनुपर्ने थियो नि त। जुन हिसाबले हामीले भनिरहेछौँ होइन, हाम्रो घरमा चाहिँ यस्तो भएन भन्नु चाहिँ हामी एउटा प्रिभिलेज पोजिसनमा बसेर भनिरहेछौँ जस्तो फिल भयो। त्यही हिसाबले यो हाम्रो लागि सत्य नभए तापनि यो मुभी हेरिराख्दाखेरि धेरैवटा भूगोलबाट नेपालभरि या इभन विदेशमै पनि बस्ने नेपालीहरूले, म युकेमै बसे तापनि मैले यस्तोहरू सुनिराखेको भएर चाहिँ धेरैले रिलेट गर्नुहुन्छ जस्तो लाग्यो। हामी सबै छोरीहरू चाहिँ एकदमै लकी फिल नगरिकन चाहिँ स्वतन्त्र हिसाबले चाहिँ बाँच्न पाऊँ, सती हुन नपरोस् कसैजनाले।
तर काहीँ न काहीँ कतै न कतै हुन्छ नि, जुन महिलाहरूलाई पुरुषले गर्ने व्यवहार छ नि होइन, त्यो व्यवहारमा सायद सबै पुरुष पर्दैनन् पनि होला होइन। पुरुषहरूले कस्तो व्यवहार गर्नुपर्छ महिलाहरूलाई, पहिला म यताबाट जान्छु।
मबाट
हजुर,
मलाई चाहिँ सधैँ महिलालाई चाहिँ एउटा इज्जत दिनुपर्छ जस्तो चाहिँ लाग्छ नि मलाई अभियसली होइन। अब सिनेमामा देखाउन खोजेको कुराहरू पनि अहिलेको समयमा सायद अब म स्योर छैन होइन, अब सहरहरूमा चाहिँ त्यति धेरै यो चिजहरू अझ धेरै डेभलप भइसकेको छ होला भने, यद्यपि त्यो अझ कतिवटा घरहरूमा चाहिँ यो चिज जुन सिनेमामा देखाइएको छ यो चिजहरू अझ पनि एक्जिस्ट गर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। सो त्यसले गर्दाखेरि चाहिँ सबैभन्दा पहिलो कुरो त खुसी हुनु चाहिँ जान्नुपर्छ जस्तो लाग्छ मलाई होइन। अहिलेको समयमा आएर यो भेदभाव यो सबै कुराहरू गर्नु राम्रो हो जस्तो पनि लाग्दैन। झन् म त मेरो त आफ्नो पनि भर्खरै छोरी पनि भयो होइन, I am really happy for that पनि। अनि मेरो घरमा सबैजना फिमेल नै धेरै एक्टिभ पनि हुनुहुन्छ, उहाँहरू धेरै स्ट्रङ पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ एउटा girls are really important, womens are really powerful जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई के लाग्छ?
हजुर, मलाई चाहिँ के लाग्छ भने केटा मान्छे भएपछि एउटा प्रोटेक्ट गर्ने हो, एउटा प्रोभाइड गरिदिने हो जस्तो लाग्छ मलाई होइन। केटा मान्छे भएपछि एउटा के भन्छ त्यसलाई, एउटा साथ दिने मान्छे हो भन्छु म चाहिँ होइन। अनि केटी मान्छेहरू हो अलिकति नाजुक हुन्छ जस्तो फिल भएको छ, तर त्यो कुरा चाहिँ केटाहरूले चाहिँ एकदम प्रोटेक्ट गरेर उहाँहरूलाई सहयोग गरेर साथ दिएर उहाँहरूलाई माथि उठाउनुपर्छ भन्ने म भन्छु। र यो फिल्ममा देखाएको कुराले हेर्दाखेरि चाहिँ गाउँमा भइरहेको हो यो कुरा, तर कतिपय हामीले त्यो गाउँको कुराहरू थाहा छैन के भइरहेछ, तर अझै पनि यो गाउँमा यस्तो कुरा भइरहेको भनेर सुन्छु। र म गाउँमा भएको सबै केटा मान्छेहरूलाई त्यो भन्न चाहन्छु कि केटी मान्छेहरू एउटा साथ हो, एउटा परिवार हो, उहाँहरूलाई एकदम राम्ररी ट्रिट गर्नुपर्छ र उहाँहरूको प्रोटेक्ट गर्नुपर्छ र उहाँहरूलाई एकदमै प्रोभाइड गर्नुपर्छ भन्छु म चाहिँ।
सो केटाको पोइन्ट अफ भ्यूबाट भन्नु होला होइन, सतिदेवी कस्तो लाग्यो तपाईँलाई चाहिँ?
म सतिदेवी as in a person कि मलिका महतको एक्टिङ?
मलिका महतको एक्टिङ पनि तपाईँकै फिल्मबाट यिनीहरूले डेब्यु गर्नुभएको यात्राबाटै होइन, त्यो बेलामा तपाईँ पनि साथमै हुनुहुन्थ्यो चलचित्रमा होइन।
हजुर,
आज कस्तो लाग्यो यात्रादेखिबाट सतीदेवीसम्मको यात्रा पनि र विशेष गरी चलचित्र पनि कस्तो लाग्यो
एकदमै चलचित्रमा त एकदम रमाइलो लाग्यो। र सतिदेवी एज मलिका महतले खेल्नुभएको सतीदेवीको क्यारेक्टर, मलिका महतले सतीदेवीको क्यारेक्टर रोल खेल्नुभएको एकदमै राम्रो लाग्यो। जुन उहाँ यात्रामा उहाँको सुरुवात थियो, उहाँले एकदम मिहिनेत गरी गरी उहाँले अहिले सतीदेवीमा एकदम राम्रो एक्टिङ गर्नुभएको छ र मलाई एकदमै रमाइलो लाग्यो। र यो चलचित्र हेर्दाखेरि मलाई मलिका सतिदेवी नै जस्तो फिल भयो र त्यो सब त्यसमा भएको सबै कलाकारहरूको पनि एकदमै राम्रो एक्टिङ लाग्यो र त्यो फिल्ममा एकदम मन छुयो।
तपाईँलाई?
मलाई चाहिँ अब मल्लिकाको अब फर्स्ट मुभी होइन, यात्रामा हामी सँगै काम पनि गऱ्यौँ। अनि त्यतिखेर पनि मल्लिका चाहिँ एकदमै आफ्नो काममा एकदमै सिरियस थियो कि होइन। त्यतिखेर अब यात्रामा एउटा अन्धोको क्यारेक्टर गरेको थियो, त्यो आफैमा एउटा च्यालेन्जिङ पनि थियो। सुटिङको टाइममा पनि होइन, ऊ सेटमा पनि होइन, त्यसरी नै त्यो एउटा क्यारेक्टरलाई बाँचिरहेको थियो त्यतिखेर पनि। उसले त्यतिखेरदेखि नै एउटा ब्रिलियन्स देखाउँथ्यो कि काममा चाहिँ। अनि त्यहाँदेखि आज सतीदेवीसम्मको उसको यात्रा हेर्दाखेरि चाहिँ यहाँसम्म आउँदा ऊ अझ धेरै होइन एकदमै राम्रो काम गर्ने पनि भएको छ। आफ्नो अब यो मुभीमा चाहिँ स्पेसली अब अडियन्सलाई पनि त्यही भन्न चाहन्छु, एकचोटि प्लिज हेरिदिनु होला पनि भन्न चाहन्छु। मल्लिकाले साँच्चीकै एकदमै राम्रो काम गरेको छ अनि एउटा जस्टिस गरेको छ आफूले जुन एउटा क्यारेक्टर निभाएको छ उसले होइन। किनभने मल्लिकालाई त एज अ मुभीबाट नभइकन पर्सनली पनि चिन्छौँ नि त। उसले बोल्ने टोन त्यो होइन, उसले लगाउने लुगा त्यो होइन, उसको बडी ल्याङ्ग्वेज त्यो होइन, उसले यो सबै कुरामा वर्क गरेको छ क्या यो मुभीमा चाहिँ। त्यो चाहिँ हामीले चाहिँ फिल गर्न सक्यौँ। सो अडियन्सले पनि त्यसलाई अभियसली इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ। So please go and watch Satidevi, साँच्चीकै एउटा राम्रो मुभी बनेको छ।
पुरुषहरू भएको हिसाबले होइन, तपाईँहरूले कहिले महिलालाई कुनै न कुनै हुन्छ नि त्यो जानेर होस् अनजानमै होस् होइन, दमन गर्नुभएको छ कि छैन?
मैले त अब आफूलाई त मलाई त छैन जस्तो लाग्छ। यदि मबाट कसैलाई त्यस्तो कहीँ कतै फिल गर्नुभयो भने I'm really sorry है, तर मैले आफूले चाहिँ पर्सनल जानेर बुझेर अभियसली त्यो एउटा अहिले यो गर्नु ठिक हुँदै होइन नि, मैले चाहिँ गरेको छैन नै जे होस्।
गरेकै छैन सर। होइन, त्यस्तो त हामी कहिले गर्दैनौँ। हामी एकदमै पढेको होइन, एकदमै एजुकेटेड छौँ। हामीलाई के हो राइट र रङको डिफ्रेन्स हामीलाई थाहा छ।
हाम्रो घरमा ममहरू नै पावरफुल हुनुहुन्छ होइन।
र अहिले।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
गोज एजुकेसन कन्सल्टेन्सी, पुतली सडक, स्टार मलसँगै कुमारी हल जाने बाटो।